इरान परमाणु बम बनाउने नजिक पुगेको भन्दै अमेरिकाले युद्धै छेडेर इरानी आणविक साइटहरू ध्वस्त बनाएको दावी गरिरहँदा यता उसको अर्को चर्को आलोचक उत्तर कोरिया भने आणविक हतियार थप विस्तार गर्न लागि परेको छ। उत्तर कोरियाले आफ्नो आणविक हतियार कार्यक्रमलाई अझ तीव्र बनाउने संकेत स्वरूप आणविक बमका लागि आवश्यक इन्धन उत्पादन गर्ने नयाँ संयन्त्र सार्वजनिक गरेको छ। राज्य सञ्चालित सञ्चार माध्यमले सार्वजनिक गरेका विवरण अनुसार नेता किम जोङ उनले देशको आणविक शक्तिलाई तीव्र गतिमा विस्तार गर्ने लक्ष्य दोहोर्याएका हुन्, जसले कोरियाली प्रायद्वीपमा सुरक्षा चिन्तालाई थप बढाएको छ। दक्षिण कोरियाली सेनाले सार्वजनिक गरिएको स्थललाई युरेनियम सम्वर्धन संयन्त्रका रूपमा मूल्याङ्कन गरेको जनाएको छ। दक्षिण कोरियाको संयुक्त सैनिक मुख्यालयले उत्तर कोरियाको आणविक गतिविधिमाथि निगरानी गर्न संयुक्त राज्य अमेरिकासँग नजिकको समन्वय भइरहेको जानकारी दिएको छ। यद्यपि उक्त स्थल सम्बन्धी थप विवरण भने सार्वजनिक गरिएको छैन। उत्तर कोरियाको सरकारी समाचार संस्था केसीएनएका अनुसार नयाँ सुविधामा अझ परिष्कृत प्रविधि प्रयोग गरिएको छ, तर संयन्त्रको ठ्याक्कै स्थान, यसको उत्पादन क्षमता वा सञ्चालन सुरु भएको मिति खुलाइएको छैन। राज्य सञ्चार माध्यमले सार्वजनिक गरेका तस्बिरहरूमा हतियार स्तरको युरेनियम उत्पादनका लागि प्रयोग हुने सेन्ट्रिफ्युजहरूले भरिएको ठूलो हल देखिन्छ, जसले उत्तर कोरियाको आणविक कार्यक्रम निरन्तर विस्तार भइरहेको संकेत दिन्छ। नयाँ संयन्त्रको सार्वजनिकसँगै किमले पछिल्ला वर्षहरूदेखि अघि बढाउँदै आएको आणविक हतियार कार्यक्रम विस्तार गर्ने नीतिलाई थप स्पष्ट पारेको छ। उनले अमेरिका नेतृत्वको सुरक्षा चुनौती र सैन्य दबावलाई उत्तर कोरियाले आफ्नो आणविक क्षमता बढाउनुको मुख्य कारणका रूपमा प्रस्तुत गर्दै आएका छन्। केसीएनएका अनुसार किमले बुधबार उक्त आणविक केन्द्रको भ्रमण गरी सञ्चालन अवस्था र दीर्घकालीन उत्पादन योजना बारेमा जानकारी लिएका थिए। भ्रमणका क्रममा उनले देशको आणविक प्रतिरोध क्षमता, गुणस्तर र परिमाण दुवै हिसाबले अझ सुदृढ बनाउनु पर्ने आवश्यकता अझ बढ्दै गएको बताएका थिए। समाचार संस्थाले किमको भनाई उद्धृत गर्दै उत्तर कोरिया सबैभन्दा हिंस्रक शत्रुहरूसँग सामना गरिरहेको उल्लेख गरेको छ। यसलाई व्यापक रूपमा अमेरिका र दक्षिण कोरियातर्फ लक्षित टिप्पणी मानिएको छ। उनले बदलिदो सुरक्षा वातावरण, विभिन्न खतराहरू र अन्तर्राष्ट्रिय सङ्कटलाई पनि आणविक क्षमता विस्तारको औचित्यका रूपमा प्रस्तुत गरेका छन्। केसीएनएले उत्तर कोरियाको हतियार स्तरको आणविक सामग्री उत्पादन क्षमता 5 वर्ष अघिको तुलनामा दोब्बर भन्दा बढी पुगेको दावी गरेको छ। यद्यपि उक्त दावी स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। त्यसैगरी किम र अन्य वरिष्ठ अधिकारीहरूले देशको आणविक क्षमता उल्लेखनीय रूपमा बढाउने दीर्घकालीन महत्वाकांक्षी योजनालाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय गरेको पनि केसीएनएले जनाएको छ। सार्वजनिक गरिएका तस्बिरहरूमा किम चाँदी रङका ट्युब र पाइपहरूले भरिएका सेन्ट्रिफ्युज हल जस्ता संरचना बीच निरीक्षण गरिरहेको देखिन्छ। अर्को तस्बिरमा उनी वरिष्ठ अधिकारीहरूसँग बैठकमा सहभागी देखिएका छन्। बैठक कक्षमा राखिएको एउटा अस्पष्ट चित्रमा बमको अग्रभाग जस्तो देखिने वस्तु देखिएको थियो, तर त्यो आणविक हतियारको नमुना हो वा होइन भन्ने स्पष्ट हुन सकेको छैन। उत्तर कोरियाले सेप्टेम्बर 2024मा अर्को गोप्य युरेनियम सम्वर्धन केन्द्र सार्वजनिक गरेको 2 वर्षभन्दा कम अवधिमा यो नयाँ खुलासा गरेको हो। सन् 2010मा अमेरिकी आणविक विज्ञहरूलाई योङवोन स्थित प्रमुख आणविक परिसर अवलोकन गराएपछि यस्ता सुविधाहरू सार्वजनिक रूपमा देखाइएको यो क्रम निरन्तर जारी छ। किमले सन् 2024मा पनि यस्तै एउटा सम्वर्धन केन्द्रको भ्रमणका क्रममा देशको आणविक शस्त्रागारलाई द्रुत गतिमा विस्तार गर्न, सेन्ट्रिफ्युजहरूको संख्या बढाउन र अझ उन्नत प्रविधिको विकास गर्न निर्देशन दिएका थिए। यसपटकको घोषणा पनि त्यही रणनीतिक दिशाको निरन्तरता मानिएको छ। उत्तर कोरियाले सन् 2017 यता कुनै पनि आणविक परीक्षण नगरे पनि पछिल्ला वर्षहरूमा आणविक हतियार बोक्न सक्ने विभिन्न प्रकारका क्षेप्यास्त्रहरूको विकास र परीक्षणलाई तीव्रता दिएको छ। तीमध्ये केही मिसाइलहरू एसियास्थित अमेरिकी सहयोगी राष्ट्रहरू मात्र नभई अमेरिकी मुख्य भूमिसम्म पुग्न सक्ने क्षमताका रहेको दावी गरिएको छ। साथै किमले आणविक हतियारको मौजदात बढाउन निरन्तर जोड दिँदै आएका छन्। दक्षिण कोरियाका एक वरिष्ठ अधिकारीले सन् 2018मा सांसदहरूलाई जानकारी दिँदै उत्तर कोरियासँग 20 देखि 60 वटासम्म आणविक हतियार हुन सक्ने अनुमान प्रस्तुत गरेका थिए। तर पछिल्ला वर्षहरूमा केही अन्तर्राष्ट्रिय विज्ञहरूले उत्तर कोरियाको आणविक भण्डार 100 भन्दा बढी हतियारसम्म पुगिसकेको हुन सक्ने आंकलन गरेका छन्। उत्तर कोरियाले प्रत्येक वर्ष थप 6 देखि 18 वटासम्म आणविक हतियार उत्पादन गर्न सक्ने अनुमान पनि सार्वजनिक हुँदै आएको छ। गत वर्ष दक्षिण कोरियाका एकीकरण मन्त्री चुङ डोङ युङले उत्तर कोरियाले योङवोन सहित कम्तीमा 4वटा युरेनियम सम्वर्धन केन्द्र सञ्चालन गरिरहेको र ती नियमित रूपमा सक्रिय रहेको बताएका थिए। आणविक हतियार निर्माणका लागि अत्याधिक सम्वर्धित युरेनियम वा प्लुटोनियम आवश्यक पर्छ।
उत्तर कोरियासँग योङवोन आणविक परिसरमा यी दुवै प्रकारका सामग्री उत्पादन गर्ने क्षमता रहेको मानिन्छ। विश्लेषकहरूका अनुसार सन् 2019मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र किम बीच उच्च स्तरीय आणविक कूटनीति विफल भएपछि उत्तर कोरिया वार्ता भन्दा आफ्नो आणविक क्षमता विस्तार र आधुनिकीकरणमा बढी केन्द्रित भएको छ।